रूपाले चाहिँ एउटा जुस किनिरहेको छ, खोज्दा खोज्दै त ट्याक्कै 3000 तेलको आज। ल यहाँ आइयो, अब यहाँ खतराङ खुत्रुङ सामान हाल्न पऱ्यो।
खोइ खाएको त्यस्तो त।
ए, मैला हातबाट उठाएर खाएको मान्छे पहिला पहिला हामी। यो मुसा मार्ने दबाई होइन, यो टाँसिन्छ नि यसमा।
यस्तो कस्तो ओ टाँस्ने हो।
अँ, यो चाहिँ बिल्ली मार्ने दबाईहरू रूपाले, बिल्ली मार्ने, बिल्लीको नास्ता हो यो। आप लोग क्या बोलते हैं इसको?
उमुन्डा सक।
हाँ?
उमुन्डा सक।
उमन्डा सक। ए कौन सा सक है? हम लोग फर्सी का मुन्टा बोलता है इसको। पन्थरमा दिदीको दोकानमा चाहिँ पाइन्छ स्यालरोटी, बाख्राको यो आन्द्रा भुँडी, अनि त्यसपछि नेपाली चटनी।
यो हो। उठ्यो।
ल हामीले यस्तै यस्तरी पानी तानेछ हामी। अब यतालाई घुसाएर उता निकाल्ने हो।
कसले फुटाएछ कि यहाँ?
निक्लिन्छ नि यहाँ, थुना थुना बल्ल निक्लिन्छ। त गङ्गेरो भेटा हामीले एउटा। यी हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। आज हामी म र रूपा भएर, हामी भन्दा नि म र रूपा भएर हिँडेको पन्थर पोलोतिर। बिटुलाई स्कुल पुऱ्याइदिन पऱ्यो, झोला सोला बोकेर हिँडेछौँ। एउटामा खुर्सानी छ, अर्को के हो, कुनैमा के छ कुनैमा के छ, सामानहरू लिएर हिँडेको। अनि रूपालाई दबाई पनि लिएर आउनु पर्छ, त्यहीबाट बिट्टुलाई स्कुल पुऱ्याइदिनु पऱ्यो पहिला यताबाट, अनि त्यताबाट यताबाट पुऱ्याएर उताबाट जानु पऱ्यो होइन। त्यस्तो बिट्टु त आज सुति नै छ चाहिँ। अनि घिउ पनि लिएर हिँडेको एउटा त अहिले आजभन्दा 6 महिना अगाडि घिउ भन्नको, तर बिचरा पुऱ्याउन पाइएको थिएन, यस्तो यस्तै भएर त्यो त्यतै जाँदैछौँ। अनि घिउ पनि लिएर हिँडेको। पन्थरतिर गएपछि काम पनि धेरै नै हुन्छ, दानाहरू ल्याउन छ, गाईलाई क्याल्सियमहरू पनि लिएर आउनु छ उतैबाट। रूपालाई छिट्टो सन्चो बनाएर लिएर आउनु पऱ्यो, भातसात पकाएर खिलाइदिनु राम्रो छ। बिटुलाई मात्रै तयार गर्दा नि हुन्थ्यो, मान्छे त ठिकै छिन् फेरि, उत्तिखेर उत्तिखेर सन्चो हुन्न, उत्तिखेर उत्तिखेर सन्चो हुन्छ फेरि।
ला यसो त यहाँ यत्रो हिलो ला रहेछ नि त।
त्यही त नदेखेको मैले। अब पहिला बिटुलाई पुऱ्याऊँ, सुरुमा त बिटुलाई नपुऱ्याए, फेरि बिटुलाई लिन आइपुग्नुपर्छ कि हामी आज। बिट्टु यो निन्द्रा लाग्छ सबै, घामले हो न के हो न, निदाइसकेको छ बिट्टु पनि। राति ढिलो, हामी ढिलो सुत्यो नि त बाउ छोरा, धेरै ढिलो, 11:30 बजीतिर कति बजी बाउ छोरा सुताइन्छ। सब्जी बनाउँदा खाँदा के गर्दा एडिटिङ गर्दा 11 बजीतिर हिजो राति। आज हामी स्कुलमा आउँदाखेरि स्कुलमा लाइन पनि लागेको छैन, बिहान ढिलो भयो निक्लिँदा निक्लिँदै त्यो स्कुलमा लाइन पनि लागेको छैन, ड्याङ डुङ गर्न सुरु भयो। बिट्टुलाई स्कुल पुऱ्याइदियौँ, अब चाहिँ यहाँबाट पोलो जाने, पोलो गरेर एक हाफ रक्सी लिएर आउनु पऱ्यो, खाएर सुत्दिनु पऱ्यो, आनन्दै हुन्छ जिन्दगी। ए हैरान त्यो कुरा त्यो रूपालाई नि एक कटरा खिलाइदिने सन्चो हुन्थ्यो कि। हाँ? एक कटरा रक्सी खिलाइदिने नि त भन्दै हिँड्थ्यो होला। उता त वाइन स्टोर छ नि त थुप्रै, धेरै छन् वाइन स्टोरहरू पोलोतिर, एक क्वार्टर खिलाइदिने नि त च्याट हुन्छ। त्यहाँ दोकानमा आयो 10 रुपियाँको गुवा किन्नु जानु पऱ्यो, सबभन्दा पहिला तेल हाल्न जानु, तेलको थोपो छैन गाडीमा। रूपाले चाहिँ एउटा जुस किनिरहन्छ, खोज्दा खोज्दै त।
दबाई हो के यो, जुस त होइन होला।
जुसै हो, जुस त, तर दबाई पनि हो। यो बामरी भन्थ्यो नि के भन्थे पहिला पहिला हामी पानीमा भिजाएर खान्थ्यौँ, मिश्री र यो पनि त्यही हो।
त्यही माथि
यसलाई खोल्ने यसरी हो, मलाई के थाहा, हामीलाई थाहा छ नि त्यो खोल्ने कसरी भन्ने। ए खोल्नु रहेछ त। अनि खोलिन्न त्यो त। अँ खोल्यो खोल्यो। हँ लिन लिन सँग सँग।
मिठो छ।
हो ए खतरा दामी छ त्यो, अरू अरू खानाभन्दा त यही खाना ठिक हो। हँ दामी छ नि। अब यहाँबाट पोलोसम्म, पोलो पोलो होइन पन्थरसम्म। ल हामी चाहिँ पेट्रोल पम्पमा आइपुग्यौँ, गाडीमा तेल हाल्न पऱ्यो, फुल गरेर जानु पऱ्यो आज। गाडीमा तेल छँदै छैन, बिल्कुल छैन, जातै छैन गाडीमा तेल। धन्न यहाँसम्म आइपुग्यो, म त आन्न कि भन्थेँ तर आइपुग्यो यहाँसम्म। आज फुल गरेर गएपछि अलि दिनलाई हुन्छ फेरि। के जाँदो रहेछ आज फुल गरेर हेरौँ। अस्ति नै गएको थियो 2700, अलिकति तेल थियो, आज छैन झन्, आज झन् धेरैको जान्छ। ए 3000 तेल गयो आज। रेट कौन सा होला? 81 ना 90 कितना?
94.19।
94 हो क्या रेट? 3000को तेल गयो, 94 रेट रहेछ मेघालयमा चाहिँ, 94 1.9 चलेको रेट। बाहिर कुनै कति गर्छ, हाम्रो यहाँ चाहिँ 94 पुगिसकेको छ। म बल्ल थाहा हुँदैछ, यत्रो दिनसम्म तेल हाल्दै मलाई थाहा नै थिएन। 3000 तेल हाल्यो, कति दिनलाई हुन्छ हेरौँ। अझ हामी यता उल्टो आइएको थियो नि त तलतिर, अब फेरि फर्केर जानुपर्छ माथितिर, अलिकति धेरै होइन, 4-5 मिनटको बाटो होला। र हामी पन्थरमा आएर दुईवटा बोरा दाना हाल्यौँ, यो गोल्ड लेभल भन्ने दाना। त्यसमा चाहिँ क्याल्सियम कहाँ राखेको पऱ्यो, क्याल्सियमहरू झर्दैन, क्याल्सियम हाल्यौँ, दाइलाई घिउ पनि दियौँ, घिउ पनि लिएर जानु भर्खर।
भित्रै छ। कि झर्छ र?
यो दोकानबाट सामानहरू हालेको हामीले। अझ जाऊँ अगाडि, अरू सामान केही छैन?
झर्छ त।
झर्दैन। के सामान लिने अरू? दबाई लिन्छ होइन, दबाई लिन्छ बाँकी। जाऊँ अगाडि, चिया पनि खाऊँ, खाने चिया सेलरोटी खान्छौ? दिदीको दोकान, हाम्रो दिदीको दोकान छ नि त्यहाँ अगाडि, त्यहाँ सेलरोटी खानु पऱ्यो। ल यहाँ आइयो, अब यहाँ खतराङ खुत्रुङ सामान हाल्न पऱ्यो। के हो त?
यो आधा एक पाउलाई कति भन्दो रहेछ यो?
के हो र? चना हो न बदाम हो? खै माग नि त छौ, काँचो होइन यो?
बदाम बदाम। फुट्ने घर लाएर धोएर सफा गर्नुपर्छ, मैला छ। नधोइ खाएको त्यस्तो त।
ए मैला हातबाट उठाएर खाएको मान्छे पहिला पहिला हामी। यो त राम्रो हो हाम्रो लागि त धेरै। आज रूपाले अब गुवा खाने अरे, यो मुखवास खाने अरे, पक्का हो नि? ल यो मुसा मार्ने दबाई होइन, यो टाँसिन्छ नि यसमा।
यस्तो कस्तो ओ टाँस्ने यो
यो चाहिँ बिल्ली मार्ने दबाई रूपाले, बिल्ली मार्ने, बिल्लीको नास्ता हो यो।
बिल्लीको नास्ता 10 रुपियाँ। ए
हाम्रो घर बिल्ली नै छैन, नास्ता लगाइदिनु हुन्थ्यो। कुत्ताको छ यो मुसा, यो किराको नास्ता,
ए लाने होइन कक्रोच।
कक्रोचको नास्ता यो, यो मुसाको नास्ता है, सबै नास्ता छ यसमा।
ए
ल भन भन के के लाने अरू भनिहाल अहिले। सामानहरू छ? नुन सामान नहाल न, नुन सामान
छैन तिनवटा
पातलो हाल न। कोलगेटहरू छ?
छ कोलगेट त।
चिनी चियापत्ती,
ओ अँ चियापत्ती साँच्ची।
वाइपो। आप लोग क्या बोलते हैं इसको?
घुमुन्डा सोक।
हाँ, उमंडा सक।
घुमुन्डा सोक।
ये कौन सा सक है? हम लोग फर्सी का मुन्टा बोलता है इसको। ये देखो, ये फर्सी का मुन्टा है, यसलाई उमन्डा सक भन्छ अरे।
उमन्डा छ।
अँ गुमन्डा, गुमन्डा सक हम लोग का सजिलो है, फर्सी का मुन्टा।
घुमुन्डा घुमुन्डा।
ल हाल्दौ। ल सामान त हाल्यौँ, खतरा खुत्रुक सामान त यहाँ आएर हाल्यौँ। ल रूपालाई पनि सामान हालेर सन्चो भयो चाहिँ के हो? घिउको पैसा पाएर सन्चो भयो कि रूपालाई? ल त्यो हाल त ऊ गर न, तेल मात्रै हाल न, फर्सीको मुन्टा लिएर आइन्छ।
होइन हो,
हामी यहाँ दिदीको दोकानमा आइपुगेको थियौँ। हामीलाई चाहिँ यहाँ कार्ड पाइयो बिहेको। देखाउ देखाउ। टावरमा जाने, टावरमा चढ्नु पऱ्यो बिहा गर्नु।
थुप्रै रहेछ के त।
अब बिहा चाहिँ यिनको कहिले हो? बिहे कहिले हो?
बिहे हो 23 तारिक, अनि त्यो पार्टी चाहिँ रिसेप्सन चाहिँ 25 तारिक।
23 तारिक। ए 25 तारिक। हामी चाहिँ कहिले आउने? 23 तारिक नै आउने, 25 तारिक आउने?
हेर्नुहोस् न तपाईँलाई अगर 23 तारिक हुन्छ नि आउनुहोस् बिहा हेर्नु।
ए दुई दिनै आउने?
अनि
25 तारिक अनि 23 तारिक, 23 तारिक र 25 तारिक दुई दिन।
नि
पहिला चाहिँ सेलरोटी र चटनी के बाख्रा मासु पनि खायो क्या? दिदीको दोकानमा आएको थियो, भान्जा नि दिदीको।
मेरो भान्जा। भान्जा
दिदी त दोकानसम्म बन्द गरेर जाने होला।
दुई दुई बन्द गर्नु पऱ्यो नि, दोकान बन्द त कसरी घरमा काम गर्नु?
ए अँ, पन्थरमा दिदीको दोकानमा चाहिँ पाइन्छ सेलरोटी, बाख्राको यो आन्द्रा भुँडी, अनि त्यसपछि नेपाली चटनी यहाँ पाइन्छ। यहाँ आउनको लागि चाहिँ म देखाइदिन्छु है। ल ल ल बस्नु त है दिदी।
25 तारिक
हजुर
बिहामा युट्युब पनि बना है आकाशको बिहाको।
कहाँ?
ल
ए त्यो त आइसी त म बनाउँछु नि, नबनाउनु त कुरै आएर नि। ल त है बस्नु ल, गयो ल। यो दोकानमा चाहिँ सेलरोटीहरू, बाख्रा भुँडी जस्ता अब चटनीहरू, नेपाली चटनीहरू यहाँ पाइन्छ। कहाँ भन्नुहुन्छ भने यो ट्याक्कै बिल्डिङबाट यतापट्टि साइड यो दोकान। यो चाहिँ पन्थरमै पर्छ ट्याक्कै। यहाँ एउटा मरवाडीको दोकान छ, यो बिल्डिङ छ, यो बिल्डिङमा सट्ट गएपछि यो अगाडिको दोकान हो। अब जाने अब रूपालाई दबाई गर्ने भन्दैन। अनि यहाँ भिनाजुले चाहिँ के भन्नु भन्दाखेरि एउटा झार पाइन्छ अरे, झार दबाई पाइन्छ अरे। अनि भिनाजुसित जाने, यता बस्नु अगाडि, भिनाजुसित जाने, भिनाजुले देखाइदिनुहुन्छ झार।
म त यता
भिनाजु चाहिँ झार, त्यो झार चाहिँ यहाँ पाइन्छ भनेर आउनुभयो। अँ हजुर गौतम भाइ अरे अगाडि, अँ अगाडि हजुर।
कता हो?
ल ल भेटौँ ल फेरि। त्यो ड्राइभर धरि धरा बिचरा।
ए
कता हो कता? ल कहाँबाट जान मिल्छ? म चाबी ल्याएको छैन, रोक रोक एकैछिन। हजुरलाई पनि काम लाग्छ कुनै दिन, त्यस्तो भएछ भने भिडियो चाहिँ पुरा लास्टसम्म हेर्नु। कताबाट हो?
उता जानु
अँ उता अगाडि जानु। टाउको दुखेको, पिनास परेको, धेरै कुराहरू ठिक हुन्छ अरे। दिदीहरूले चाहिँ ट्राई पनि गरेर हेर्न गयो, ठिक भयो अरे। धेरै दबाई गरेर खर्च गर्दा गर्दा सन्चो नभएर अनि यस्तोले चाहिँ सन्चो भएको थियो अरे। तर यहाँभित्र पस्ने क्या र भिनाजु? हामी भिनाजु पाइन्छ पस्न? पाइन्न?
यो हो ऊ त्यो
ए छैन छैन भिनाजु, कहाँ हो नि हाम्रो घर चाहिँ छैन।
त्यो छ र।
त्यही हो। यसको कोही कोही प्यालो फुल हुन्छ, कोही कोही सेतो फुल हुन्छ।
ए ऊ त्यो होइन, ऊ त पत्ता
अँ।
हो त, पत्ता हो त।
पस्ने कसै
अँ, त्यही।
अब पस्ने क्या हो, तर गोल्फिङमा मात्र, गोल्फिङमा चाहिँ आउँदाखेरि रहेछ कि यो।
यता पनि छ।
ल यति त पाइयो, उहाँ गएर खोज्नु।
पुरा सुँग्नै सकिँदो रहेन त, पुरा सुँग्नै सकिँदो रहेछ कि पुरा रुन आउँछ।
हँ, कस्तो हुन्छ? रुन आउँछ? रुन त बल्ल त हुन्छ त। गाडी पनि पाइहाल्नु। ल जानु ल। कस्तो भयो?
पुरा पिरोल त टाउको साउको दुखेको नै के हो, पुरै खतम पार्दो रहेछ।
यस्तो हुन्छ नि दबाई त खतरनाक रहेछ क्या, यस्तो पिरो हुन्छ।
खतरा पिरो रहेछ।
जमिन हाम्रो घरतिर पनि छ कि छैन खोज्छौँ हामी गएर आज हेर्छौँ रहेछ भने चाहिँ टाउको दुख्यो दबाई चाहिँ एक नम्बर रहेछ यो। ल हामी त यहीँ बसेर दबाई पनि गऱ्यौँ, यस्तो पिरो हुँदो रहेछ साँच्चै भन्दा नि पुरा फ्रेस बनाइदिने रहेछ एकैछिनमा।
रिस उठेको मान्छेलाई यो सुङ भन्ने भने रिसै ऊ हुँदो रहेछ।
आनन्द हुन्छ। मर्छ रिस खत्तम हुन्छ, रिस के मान्छे मर्छ भने। आम्मामा टाउको दुखेको अलिअलि टाउको दुख्न यसो झ्याउ लाग्छ भने फ्रेस बनाउँदो रहेछ कि नि।
झ्याउलाको मान्छेलाई त ठिक बनाउँछ यसले त।
यसो सुँग्न पर्ने रहेछ पत्ता, एउटै पत्ता हुने नि काफी रहेछ कि मान्छेलाई। यो हेर्नु, हजुर घरतिर पनि छ भने यसले चाहिँ एक नम्बर दबाई चाहिँ मलाई थाहा भएको कुरो हजुरलाई पनि भनिदिइहालौँ भनेर। छैन भने चाहिँ गोल्फिङमा आउनु, गोल्फिङको छेउछेउमा पाइन्छ। रहेछ फ्रुटको दोकान, रूपाले खाने फ्रुट भनेर हामी किन्न आएको। के के फ्रुट छ कुनै खै क्यान गर्ने सही है नै नस्पति होला के?
आयु
एप्पल पनि हरियो हुँदो रहेछ, कस्तो हुन्छ यो?
त्यही त, यही किनौँ न हरियो थाहा छैन।
यो दाम न यो दाम। ल फलफुल पनि ल्याऊँ, तर फलफुलको दाम यो गर्मी चढ्दा किन हो गाई सर यतिलाई 200 रुपियाँ पऱ्यो
दुई दुईवटा खाना पनि पुग्दैन,
पुग्छ, हामी तिनजनालाई पुग्छ अलिअलि। धेरै परिवारमा त एक कुन्डा नि आधा आधा नि एउटा कुन्डा टुक्रा नि पुग्दैन क्या, थोरै परिवारमा त हुन्छ थोरै थोरै खाना।
पुग्दैन।
ल अब पानी आउला जस्तो भइसक्यो दिन यस्ता भए मासु खाएर बिगार्छ नि त्यसले, बिगार्दैन नि त फेरि।
फलफुल भन्दा मासु सस्तो भइसक्यो त यहाँ चाहिँ।
रूपाले 4-5 किलो खुर्सानी, सब्जी खाने खुर्सानी बेच्न ल्याइथिन्, तिनवटा दोकानमा चारवटा दोकानमा सोधेँ, बिक्री गर्न सकेन। सब्जी रोपेर अनि के गर्ने मान्छेले धेरै धेरै रोपेर भन्नु त 3-4 किलो त बिक्री गर्न सकेन हामीले, अनि धेरै धेरै रोपेर के गर्ने?
त्यही त,
सब्जी छैन नि भन्छन्, फेरि सब्जी लिएर आउँदा खाना नि खान्नन्, अचम्मै छ। बिटुवा लिन आइपुग्यो, ढिलो नि भयो आज, 11:30 बजे छुट्टी हुन्थ्यो, आज हामी 12 बजे आइपुग्यो। कोही कोही बिमारी भएर यताउता बुझ्छन् होला नि मान्छे हुन् के अरे।
नगर्ने कति हरामी भएको यो केटो।
बाइक गर्नुहोस् बिट्टु, के आएको एम्बुलेन्स किन आएको अरे?
ऊ चेक गर्दै खान्थ्यो त रुमतिर,
ए ए अँ होला होला।
स्टुडेन्टलाई होला।
यो
यो दबाई होइन?
यो फलफुल हो, यो पनि दबाई हो, मम्मीले खाने दबाई हो,
होइन, यो फलफुल हो।
फलफुल हो, चिन्ने रहेछ जस्तो। यो दबाई हो नि त, यो एक नम्बर दबाई अरे यो,
यो के हो?
त्यो बिहाको काठ हो, त्यो दबाई हो। खुर्सानीको नि व्यवस्था भयो, बिक्री गर्न सकिएन, मिसुरलाई बाँडेर खा भनेर मिसको हातमा दिएको। मिसको होइन के भन्नु, सरको हातमा होइन, महासरको हातमा होइन, त्यहाँ मिसुलाई बाँडेर खा भनेर पठाइदिएको। ए त्यो बेच्न सकिन्न, के गर्नु सकिन्न, झ्याउको सब्जी बेच्न सकिन्न क्या। अनि घरमा आइपुग्यो। अब यो झार पनि खोज्न चाहन्थ्यो, यता पाइन्छै पाइन्न, यता पाइयो भने सजिलो हुन्थ्यो। यो झार चाहिँ यसलाई खोज्न सजिलो कतापट्टि पाइन्छ।
होइन, त्यो दबाई हो।
चापट दबाई हो त नि। अनि यो घाँसहरू झार्न पऱ्यो, घाँस लिएर आएछ एकचोटि, चापट एक चापट भन्दा पनि दाना छ के तैँ त निक्ल्यो।
ऊ दबाई हो।
यो ब्याग बोकेर त ल बाबु, ल सामानहरू बोकेर त भइयो, सामान पनि ल्याएछ सबै। यो ब्याग काटेर रुपियाँभित्र यो र यो राखेर सबै। मैले चाहिँ खाना खान थालेको, बिहानको भात थियो, दाल सब्जी सबै बिहानको थियो, अनि तताएर मैले अहिले आएर ततायौँ, अनि त्यसपछि खाने। अब ल खाना खाएर त भ्याएँ मैले, अब एकछिन आराम गर्ने भनेको। बाहिर त गडाङ र गुडुङ घाम लाग्छ नि, तर गडाङ गुडुङ गर्छ बाहिर। मान्छेले भन्छ नि गर जन्मैबाट लिएर आउँछ भनेर, मेरो त्यस्तै छ, जन्मैबाट गर लागेको न कुनै किन एउटा कुरो ठिक भयो भने अर्को कुरो फेरि बिग्रिहाल्छ। आज फेरि एउटा ठुलो आपत आइपुग्यो, यत्रो दिनबाट जहाँबाट पानी आएको थियो त्यहाँबाट पानी थुतेर फालिदियो, अब जानु पऱ्यो अर्को ठाउँबाट पानी बनाउन, पाइप छैन, पानी तान्ने कहाँबाट हो, प्लान छैन, यस्तो गाह्रो कहिले कहिले हुन्छ। अब म र गर्नुबाट हिँडेको पानी बनाउन कहाँ जाने, कता तान्ने भन्ने थाहा छैन, लिन्छ लिन्न, आज पानी आज गाईलाई दिन दाना दिन पाइन्छ पाइन्न त्यही थाहा छैन। अब आकाशबाट त आएको छ नि अलिअलि पानी, यस्तो सिताको पानीले पुग्दैन, जानु पऱ्यो पाइपमै पानी बनाउन, जहाँबाट सधैँ तानिएको थियो त्यहाँबाट पानी नदिने अरे। र गर्नु चाहिँ यिनीहरू पानी बनाउन पाइप पनि थुत्न पऱ्यो। म र गर्नु मात्रै होइन, हामीले छर छिमेकी इष्टमित्र हाम्रा भए चाहिँ सबैलाई बोलाइछु, अनि एकछिनमा सबै आइपुग्छन्। अनि त्यहाँबाट अझै पानी तानेर भ्याउने भनेर, पानी नल्याए त हुँदै भएन कुनै हालतमा नि, पानी त चाहियो अहिले गाईलाई मान्छेलाई सबैलाई पानी चाहिन्छ। त्यहाँबाट भए सबैलाई बोलाएको छु, अहिले एकछिनमा आइपुग्छन्, कति आउँछन् हेर्दै जानु। सबैलाई बोलाएको भनेको यति नै हो नि।
गोपी आउँदैछ, त्यहाँदेखि सबै भनेको यति नै हो हाम्रो, सबै बोलायो जति मेरो पावरै यति नै हो, यहाँ छैन। त्यति पाइपले अब तान्ने हो कि क्या हो, ल आफै विचार गरौँ। कहाँबाट पानी तान्छौ अब तिम्रो कुरो अनि गर्नु। पाइप यति नै हो। के पाइप छ यहाँ, छ पाइप पुग्छ होला त्यहाँ तलसम्म त। कि हाम्रो गाउँमा फेरि अर्को खालको तमासा छ एउटै, अब घरमा पानी छैन, बगानभरि पाइप तेर्सा छ पानी लगाउने भनेर। अब यस्तो बनाएर पानी यो मोटरले पानी फ्याँक्ने भनेर बनाएको यो, तर घरमै पानी छैन के हेरोस्। जाने भनेर यत्र मान्छे बोलाएँ मैले, हेर त लस भएन, पानी आयो माथिबाटै, यत्र मान्छे बोलाएँ, 4-5 जना खेताला बोलाएँ, के हो त फेरि?
मोबाइल हाल्ने हो।
ए जाने होला नि अब होइन,
नयाँ स्टाइल के।
गाह्रो भएन। गर्नु ओ गर्नु पानी आन्न कि आज? हामीले चाहिँ अब पानी तान्न सुरु गरेको, अब कहाँबाट तान्ने पानी सुरु भयो, पानी आएर भर्खर अलिअलि बिदो भयो। गर्नु ल के अरेको ऐ हिँड चल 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 पानी तान चल तान तान पानी तान ल तानम। कहाँबाट अब पानी तान्ने म देखाउँछु कि एकछिनमा हजुर। ल हामीले यस्तै यस्तरी पानी तानेछ हामी। अब यतालाई घुसाएर उता निकाल्ने हो, यहाँलाई घुसाउने हो, यता पार यता तल निकाल्ने यहाँलाई। कता हो ओइ कता छौ? होम पाइपमा? अँ गर्नु होम पाइपभित्र छ र तल जङ्गल जङ्गल जाने फेरि। खोइ कस्तो हाँसेको नि गर्नु। के छ ठिक छ नि? आऊ खोइ यति नै हो, ल्या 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 फाल they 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 आन्दो आन्दो निक्ल्यो निक्ल्यो। अँ ल हामी पानी भएको ठाउँमा त आइयो, तर यो पानी चाहिँ उम्लोकोटको हो, फेरि हाम्रो पानी होइन नि यो। तर हामीले चाहिँ अब यहाँ पानी यहाँ चोर्न पर्ला जस्तो छ, माइसन पाइप पुग्दैन हाम्रो। अझ यहाँबाट लगभग पनि 2 किलोमिटर 1 किलोमिटर छ होला नि, 1 किलोमिटर छ माइसन पानी लिन जाने ठाउँ। 1 किलोमिटर त आइयो होला यता तल, अझ 1 किलोमिटर छ होइन र। यहाँबाट चाहिँ पानी जोड्दै मेन ठाउँमा जानु पऱ्यो नि, स्पिनर सिपिनर बोकेर उहाँ ट्याङ्की छ एउटा, ट्याङ्कीमा गएर हेर्न पऱ्यो अब। त्यहाँबाट हामीले पानी जोड्ने कसरी? आइज न आइज त के गर्छस्, ढुङ्गा बोक्छस्? यो आउँदा आउँदा गङ्गेरो भेटायो हामीले एउटा। यी ओहो गेटहरू यस्तो हुन्छ है, अरिजिनल पुरै गेट। यस्तो छिराइदिनुपर्छ। यता पो रहेछ पानी त, कस्ता पो आयो हामी त। तेरिका यता आऊ। खोइ ट्याङ्की खोइ कुन हो, कस्तो ट्याङ्की त्यो? त्यहाँ फेरि के हो त्यहाँ?
यो मैला फाल्नु माथि
निक्लिन्छ र यहाँ थुना थुना बल्ल निक्लिन्छ त्यहाँ। ऊ निक्लियो निक्लियो थुना थुना त्यहाँ माथि। अँ बल्ल भयो, मैला पानी फाल्ने ठाउँ। यो ट्याङ्की पो रहेछ माथिको। पानी बनाएर त आइयो। पहिला पहिला पानी बनाउँदा हामी जस्तै हुन्छ, अहिले मेकानिक चाहिने रहेछ, स्पिनर सिस्पिनर लिएर आएर पानी त बनाएको कति दिनलाई हुन्छ। त्यही त हामीले पाइन्छ पाइन्छ त्यही ठेगान छैन, अरू त त्यस्तै हो। हामीलाई दिन्छ नि दिन्नन्, दिए त हुन्छ एक दुई दिनलाई काम चलाउनलाई। घरमा पानी पुग्यो कि पुगेन फोन गरेर सोध्ने, फेरि दिएन भने फेरि पाइप खोलेर अन्त घुमाउनु पर्छ। फेरि पानी बनाएर आएको मजाले पछाडि म पछाडि देखाउ खै हेर्दा फोन सोन खत्तम। नराम्रो ताले पछाडि कि म अनि बुट साट्ने भन्दा भन्दै
यता फेरि चिप्लेर।
ए जङ्गलभित्र केटाहरूले घरि माथि दुगुरा छन्, घरि तल दुगुरा छन्, मलाई हैरान गर्दा छोड्यो आज है तेरिका। बल्ल बल्ल एक दुई दिनलाई पानी पाइन्छ भनेर यिनीहरूको पछि लागेको बिगार पछाडि नराम्रो तालले मलाई अझै त्यसमाथि।
सल्लाह उठ्यो तिमी जाँदाखेरि हामीले पाइप उता खोल्दै थियौँ मलाई।
ए अँ त्यही भएर हो। कहाँ हिँड्यो तिमी? कहाँ छैन? सकेन हामीले पानी ल्याउन सकेन आज, उपाय आएन। यत्रजना दुगुरियो लडियो पछाडियो बरुभन्दा पानी ल्याउन सकेन। यत्रजना छरछिमेकी बोलाएको नि काम लागेन आज। उफ पछाडि नराम्रो तालले। के बनाएको छ खाजा? आलु। त्यत्रो पाइप तानेर आएर आलु दिन्छ नि।
एउटा एउटै रहेछ पिस, एउटा एउटै रहेछ।
हँ कसको? मेरो पछाडि अर्कै भएछ।
दुध छैन अब।
आलु फेरि कसले दियो? यसले एउटा पाइप लतार्न।
यस
तँलाई कसले दियो आलु? तिम्रो अगाडि आएर बसेर खाछ नि त। हुन त पानी त हामीले पनि ल्याइएन।
केटाहरूलाई मजाले आलु खिलाए तर पानी तान्न सकेनन् केटाहरूले आज, घाटा भयो आलुको।
म त डमै हो।
अब के गर्ने, अब पानी कता जाने, मर गर्नुलाई टेन्सन छ। अब स्पेनरहरू पनि लगेर राखो, आलु लगाउनु नि, भोलि बिहानै आउनु है पानी तान्न। यत्रो आलु खिलाएर पानी पनि तानेन भने त बर्बाद गऱ्यो नि त केटाहरूले। ल हामी चाहिँ अझै जग्गा ट्राई गर्नु पऱ्यो पानी तान्नलाई। माथिबाट मल गर्नु जानु पऱ्यो सबै गयो घरतिर, मेरो गर्नुको छ। अब एकपालि तानेर हेरौँ, त्यहाँबाट हुन्छ हुन्न, दिन्छ दिन्न, त्यहाँबाट सोध्न पनि जानु पऱ्यो, पानी पनि तान्नु पऱ्यो। पानी नभए त उपाय छैन केही गर्ने। पानी तल ल्याउनु त्यत्रो कोसिस गरेँ, छाँटेँ पछारिएँ, पानी आएन। म चाहिँ ट्याक्क 9 बजे गाई दोहोरो भ्याएँ, भर्खर गाई दोहोरो भ्याएको, मर गर्नु आएको भर्खर भर्खर हो। आएर दुइटा गाई धोएँ, भाइले दाना पानी दिएर भ्याएर छन्। आएर दुइटा गाई धोएर भ्याउँदाखेरि ट्याक्क 9 बज्यो। किन भन्दाखेरि पानी बनाइयो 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 बनायो सकेन, उपाय लागेन। अब भोलि हेरौँ, भोलि सकिन्छ कि सकिन्न, भोलिको दिन छ। भोलि सकेन भने पानी कहाँ ल्याउने पनि थाहा छैन। भोलि पनि अब जाने हो बिहानै, कतिखेर हुन्छ पानी बनाउन जानुपर्छ भोलि बिहानै उठेर। रूपा र बिट्टु हामी आउँदा त सुते नै सकेको छ नि, खानासाना खाएर सुतेको न नखाइ सुतेको न थाहा नै छैन। सुत्न सुतेछन् रूपा र बिट्टु। मैले गुवा लिएर काम भ्याउँदाखेरि गर्नु पनि भर्खरै आएको, मरो गर्नु भर्खर भर्खर आएको। ए धेरै कोसिस गरेँ पानी बनाउने, उपाय लागेन। पानी नभइकन हाम्रो फेरि गाई पालै हुन्न, अरू अरू नभए पनि चल्छ, थोरै पानी ल्याउनु भने चल्दैन गाईलाई, गाईलाई पानी धेरै नै चाहिन्छ। अब चाहिँ खाना खाने हो, खाना खाएर सुत्ने हो, थाक्यो बिहान दुकुर दुकुर गर्दा गर्दै। ल आज भ्लग यति नै, अब भोलिको ब्लग हेर्नु। भोलिको ब्लगमा चाहिँ अब पानी ल्याउन सकिन्छ सकिन्न त्यो पनि थाहा छैन, पानी ल्याएन भने के गर्ने होला त भन्ने कुरो अब भोलि थाहा हुन्छ। ल आज ब्लग यति नै, फेरि भेटौँ भोलिको ब्लगमा। राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्न नभुल्नु। बाई।